अब 5 रुपियाँ 10 रुपियाँ कर उठाएर यो भाडा उठाएर त्यसलाई खाना पर्ने भएछ ओलीलाई। अब अन्तबाट लुट्न छोड्यो सकेछ।
यहाँ शङ्का कहाँनिर छ भन्दाखेरि यदि पार्किङको पैसा लियो भने त्यो पैसा सरकारको ढुकुटीमा जान्छ कि जाँदैन भन्ने शङ्का छ क्या।
एमालेको कार्यकर्ता पाल्ने, काङ्ग्रेसको कार्यकर्ता मात्रै पनि अरू जनताले बाँच्नु पाउनु भएन। स्वास्नी छोरछोरी अरूको जेसुकै हुन्, रन्डी बनुन्, राडी बनुन्, जेसुकै बनुन्, तर सरकारलाई मतलब भएन।
हो, त्यो प्रश्न आउँछ, त्यो एकदम ट्रान्सप्यारेन्ट हुनु पऱ्यो।
त्यो पैसा कहाँ जान्छ?
के गर्नुला हो उनीहरूले, उसले राम्रो एउटा रिजन दिएर होइन, भोलि गएर राम्रो हुन्छ, यहाँबाट उठाएर ट्याक्स गरेर उ गरेर पैसा आउँछ सरकारलाई जान्छ भने राम्रो, तर भोलि गएर यहाँबाट पनि भित्र चलखेल गरेर उ गर्ने भने चाहिँ त्यो चाहिँ राम्रो होइन। अलरेडी यहाँ निःशुल्कमा सबैलाई इजी भइरहेछ होइन, because यो सार्वजनिक एरिया पनि हो।
राजाले एकजना राज गरेको थियो, यिनीहरू 100 जना बसेर हामी मात्रै राज गर्छौँ। के
र यस्तै राम्रो गर्दै जानु,
उहाँ प्रधानमन्त्री भएको तपाईँ हेर्न मन छ?
हेर्न मन छ मलाई।
पहिला I love you KP बा भन्नुहुन्थ्यो, अहिले I love you Balen Shah भन्छन् क्या, तपाईँ के भन्नुहुन्छ?
एकदमै शोषण शासकीय तरिका भयो। पहिला पहिला बाबुबाजेहरूले कुरा गर्थे कि, तर त्यो बाबुबाजेहरूले कुरा गरेको भन्दा नि अब यो रियल हुँदै गइरहेछ क्या, जे यो शोषकी मात्रै भयो क्या।
I love his work. What he is doing is a great job. So I wish he will. I can see him as a prime minister in future. Yeah, best of luck.
ए भनेपछि पैसा उठायो भने सरकारको ढुकुटीमा होइन कि कार्यकर्ता ठेकेदारको
यो बनाएको बिल्डिङ कसले हो? हामीले बनाएको होइन, जनताले, जनताको करको पैसाले होइन, ओलीले ल्याएर त बनाएन।
हो
एरियाको अलिकति मै हुँ भन्यो, त्यसले ए भाडा पार्किङ भन्यो, उठाउने खाने हो नि त, यिनीहरू चोर दलैहरू हो नि त। अनि ए बल हुने र पैसा हुने मात्रै यहाँ यो पृथ्वीमा बाँच्न पाउने हो भने, अरू चाहिँ बाँच्न नपाउने, अरू चाहिँ के जनावर हुन् र भने यार। त्यो झापाबाट आएर त्यो ठाउँमा बसेर त्यसले के गर्यो?
किन भन्छ?
त्यो झापामा त्यसको पहिला कति विकट ठाउँ थियो होला, के गर्थ्यो होला, के गर्थ्यो होला? अरू जनतालाई अरू अरू जिल्लामा गएर त्यसले हेरेको छ,
भनेपछि उहाँले विकास गरेन,
केही गरेको छैन, मागको केही मारेको छैन।
चारचोटि प्रधानमन्त्री बने त।
त्यति त यसले गर्ने जति नै म 8 क्लास पास गरेँ मान्छेले, त्यसले गर्ने जति नै विकास म त्यसको भन्दा डबल विकास म गरेर देखाइदिन्थेँ। म यदि त्यो ठाउँमा भइदिए मेरो मन सफा छ, मलाई त्यो उनीहरूको त मासुभात दिँदैन, मासुभात दिन्छ नि कार्यकर्तालाई कि एक दिन भने उनीहरूको जबसम्म भोट नआउन्जेलसम्म, चुनाव नहुन्जेलसम्म त्यो कार्यकर्ताहरू पालेर राखेका हुन्छन्।
तर तपाईँ आफै सोच्नुहोस्,
तपाईँको हरेक हरेक वडामा एउटा एउटा वडा अध्यक्षलेसम्म 50 जना केटाहरू पालेर बाँचेको हुन्छ।
भनेपछि बालेनको प्रगतिमा देख्न नसकेको हो।
बालेनको प्रगतिमा एकदम देख्न नसकेको, त्यो बालेनलाई जो मान्छेले नराम्रो भन्छ नि, त्यो मुला त्यो मानवै होइन, मानवै होइन, त्यो किरा परेर मर्छ, त्यसको आत्मा त्यसको उनै छैन क्या। त्यो सतीले सरापे देश भन्छन् नि, त्यही हो क्या, त्यही नै गरेर छोड्नु। यिनीहरू गद्दार हुने। हेर्नुहोस्, बङ्गलादेशको गर्ने हालत पनि त्यो पनि हामीसँग क्षमता छैन, किनभने छँदै छैन हामी जनतै सबै कार्यकर्ता हो।
कार्यकर्ता छन् रे,
अनि 50 जना गरेर त तिनीहरूलाई सक्दैन, उनीहरूकै कार्यकर्ता 100 जना हुन्छ नि त, हामीलाई पिट्लान् भन्नु, भोलि ब्ल्याकमेल गर्ला भन्नु। होइन होइन, म जस्तो जनता जुन अहिलेसम्म पार्टीको म झोला बोकेर हिँडेको छैन, म जस्तो जनताले सोच्ने भनेको सही के हो गलत के हो यति मात्रै सोच्ने।
भन्छ।
मानव भने त्यो हो धर्म, त्यो निभाउनुहोस् पहिला, अनि अरू गर्नुहोस् क्या। तपाईँ पहिला मानवतै छैन तपाईँको मनमा भने तपाईँ मन्त्री भएर के घया गर्छ?
तपाईँले भन्दै गर्दा
केही गर्दैन।
हो,
मलाई अमेरिकाले 1 करोड दियो भने म अमेरिका जान्न ल, हेर्नुहोस् यति च्यालेन्ज छ मसँग। म जान्न, म माटो खोतालेर बरु काठमाडौँमा खान सकिनँ भने मेरो गाउँमा जग्गा छ, खोतालेर आलु रोपेर भने म आलु खाएर 6 महिना आलु खाएर भने बस्छु, तर म अमेरिका जान्न। बोल्न पनि कमिसन लिन्छन्,
भनेपछि जनतालाई चुस्नसम्म चुसेका छन्।
चुस्नुसम्म सुविधा क्या।
दाइ नमस्ते,
नमस्ते हजुर।
तपाईँले समाचार सुन्नुभयो होला, अस्ति प्रधानमन्त्री ओलीले एउटा कार्यक्रममा यो धरहराको पार्किङको पैसा लिनुपर्छ, जनताहरू यत्र धनी धनी छन्, यता महँगा महँगा गाडीहरू चढ्छन्, जब पार्किङको पैसा तिर्न सक्दैन र भनेर भन्नुभयो।
हजुर हजुर
अब यो मेयरले त निःशुल्क गरे हो नि त, अहिले कम्प्लिट पनि भएको छैन, 3 वर्ष अगाडि उहाँले नै उद्घाटन गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
कस्तो लाग्छ पैसा लियो भने?
होइन, एकदम यो एकदमै शोषण शासकीय तरिका भयो। पहिला पहिला बाबुबाजेहरूले कुरा गर्थे कि, तर त्यो बाबुबाजेहरूले कुरा गरेको भन्दा नि अब यो रियल हुँदै गइरहेछ क्या, जे यो शोषकी मात्रै भयो क्या। बेकारमा अब बालेनले यति यो गरिदिएको छ त के भइरहेछ त्यसमा? अब यो एउटा 5 लाख बुलेट हालेर मैले बाटामा जता पाएँ त्यता पार्किङ त गर्नु भएन। अब मैले बल्ल बल्ल यो आफ्नो मेहनतले दुःख गरेर खाडी मुलुक गएँ होला, कहाँ गएँ होला, कमाएँ होला, जमाएँ होला, मेरो रहर थियो होला, एउटा जनताको सपना, एउटा आफूले दुःख गरेर सपना पुरा गर्छु भन्दाखेरि पनि अब नपाउने भएपछि अब यो मैले जताततै पार्किङ गरेर यो जेमा नि चार्ज तपाईँको, जेमा नि कर, हरेक कुरा पाइला पाइलामा कर लिएपछि जनता कसरी बाँच्ने? अब कार्यकर्ता मात्रै पाल्ने, माओवादीको कार्यकर्ता, एमालेको कार्यकर्ता पाल्ने, काङ्ग्रेसको कार्यकर्ता मात्रै पाल्ने, अरू जनताले बाँच्नु पाउनु भएन। स्वास्नी छोरछोरी अरूको जेसुकै हुन्, रन्डी बनुन्, राडी बनुन्, जेसुकै बनुन्, तर सरकारलाई मतलब भएन। हुँदा हुँदा अहिले देशमा के भइरहेछ भन्नु, त्यही भइरहेन।
तपाईँ खाडी मुलुक गएर पनि आउनु
म खाडी मुलुक 7 वर्ष बसेर आएर मेरो आफ्नै मेहनतले अब चाहिँ म विदेश जान्न परोस्। म जस्तै मसँग त्यो बेलामा 1 रुपियाँ पैसा थिएन र म विदेश जान पऱ्यो मेरो बाध्यताले।
आफ्नै देशमा
5 लाख 10 लाख रुपियाँ कमाएर लिएर आएँ।
आएर म नेपालमै केही गर्छु भनेर एउटा व्यवसाय गरेर एक ठाउँमा यस्तो उसमा आइसकेपछि अहिले यो व्यवस्थापन देखेर मलाई दिक्क लाग्न लाग्यो क्या। यत्रो वर्ष बसेर आयो, अब फेरि त्यही हालत चाहिँ त्यही हुने भयो
त्यही त अस्ति एउटा सरले नि भन्नुभयो, फेरि यदि पैसा ल्यायो भने फेरि म विदेश जान्छु।
होइन।
उहाँहरूले पनि हामी फ्री टिकट गरिदिन्छौँ, हामी भिसा सजिलो गरिदिन्छौँ भन्,
हजुर, अरे फ्री टिकट फ्री गरेर किन जनताले पैसा तिरेर जान्छन् यार। पैसा तिरेर जाँदाखेरि पनि त्यहाँ कति सकस छ विदेशमा पनि, कति रुवाबासी छ, कति ऊ छन्, कतिका घरमा के भइरहेको छ त्यो हेरेको छ उसले। खालि उनीहरूकै मात्रै, उनीहरू मात्रै राज गर्न पाउने, राजाले एकजना राज गरेको थियो, यिनीहरू 100 जना बसेर हामी मात्रै राज गर्छौँ।
उहाँहरूले पनि
के म नि अब के काङ्ग्रेसमा लाग्नुपर्ने हुन्छ? म अहिले कुनै पार्टी हेर्नुहोस्, म जसलाई राम्रो काम, तपाईँले मलाई खिचेर दुई चार शब्द सोध्नुभयो, म तपाईँलाई राम्रो मान्छे व्यक्ति मान्छु।
स्वतन्त्र।
यो विषयमा तपाईँले आवाज उठाउनु राम्रो मान्छे मान्छु म।
जनताले के भन्छन् त हामीले पनि
जनताले के भन्छन् यो जनता, म पनि एउटा यो देशको नागरिक जनता हो। मैले जे देखेँ तपाईँलाई मैले त्यही भनेँ। यो अब 5 रुपियाँ 10 रुपियाँ कर उठाएर यो भाडा उठाएर त्यसलाई खाना पनि भएछ ओलीलाई। अब अन्तबाट लुट्न छोड्यो सकेछ।
ए भनेपछि पैसा उठायो भने सरकारको ढुकुटीमा होइन कि कार्यकर्ता ठेकेदारको
यो बनाएको बिल्डिङ कसले हो? हामीले बनाएको होइन, जनताले, जनताको करको पैसाले होइन।
हो।
ओलीले ल्याएर त बनाएन, बालेनले ल्याएर पनि बनाएन। बालेनले त सही सदुपयोग होस्, यो ठाउँलाई चाहिँ दुरुपयोग नहोस् भनेर उसले चाहिँ एउटा सिस्टम बसाउनु खोज्यो नि त। अनि त्यो सिस्टममा नहिने हामी बाजे बुढे बुढाखाला हामीले भनेको तैँले मान्नै पर्छ, हामीभन्दा ठुलै हो भनेर त्यो तरिकाले भएन। अहिलेको युग तपाईँको कहाँ पुगिसक्यो भन्नु त, युग कहाँबाट कहाँ पुगिसक्यो। बाजेहरूभन्दा बाबुबाजेभन्दा भन्दा छोरा नातिहरू कति ट्यालेन्ट भइसक्यो। त्यो ट्यालेन्ट चाहिँ देखाउन दिनु नदिने, आफ्ना छोरा नातिलाई त्यो ट्यालेन्ट देखाउन दिने नदिने यो देशमा बसेर क्या, बाहिर गएर मात्रै देखाउनु पर्ने हो र। त्यति नै हो मेरो भनाइ। अब यो एकदमै नराम्रो चिज हो यो। हेर्नुहोस् म यसमा मलाई अचम्म लाग्यो।
खुसी हुनुहुन्न पैसा ल्याऊ।
म पहिला पहिला म दुई चारचोटि यहाँ जस मेरो म भक्तपुर बस्छु जगतेमा, म दोलखाको मान्छे हो, जगतेमा घर बनाएर एउटा बसेको छु। अब यसो बजार घुम्नलाई पहिलादेखि यतातिर रहर लाग्छ बच्चा बच्चीलाई भनेर यसो अब फ्री टाइममा भनौँ न आफ्नो एउटा 1-2 घन्टाको लागि टाइम निकालेर ल्याएर राखेँ। अब यो साधन कहाँ राखौँ त? हेर्नुहोस्, साधन कहाँ राखौँ त? यहाँ बालेनले बनाएको छ भने त दिमागमा छ, यहीँ आइन्छ राख्नलाई।
पहिलाको मेयरले त्यत्रो पार्किङको पैसा उठायो, त्यो ठेकेदारहरूलाई दिएर न्यु रोडको बाटो बाटोमा राखेर त्यो पैसा कहाँ गयो भनेर बालेनले हटायो नि त।
त्यसमा पनि त तपाईँको दुरुपयोग भइरहेको छ नि त।
हो।
जसले पनि भाडा उठायो, जो पनि अलिकति डन्डीगिरी त्यो एरियाको अलिकति मै हुँ भन्यो, त्यसले ए भाडा पार्किङ भन्यो उठाउने खाने हो नि त। यिनीहरू चोर दलैहरू हो नि त। अनि ए बल हुने र पैसा हुने मात्रै यहाँ यो पृथ्वीमा बाँच्न पाउने हो भने, अरू चाहिँ बाँच्न नपाउने, अरू चाहिँ के जनावर हुन् र भने यार। त्यो मानवता भइसकेपछि मानवताले सोच्नु पऱ्यो क्या मान्छेले, सही के हो गलत के हो क्या। यो प्रधानमन्त्री होस्, त्यो भोलि कुली काम गर्ने होस्, त्यो कुली काम गर्नेको नि मन सफा छ र उ गरेर छ भने त्यो सरकारमा बसेर केही हुँदैन क्या। त्यो कुली काम गर्नेले पनि सरकार हाँक्न सक्छ। मन दिल चाहिँ सफा हुनु पऱ्यो क्या, पहिला मान्छेको आत्मा सफा हुनु पऱ्यो। जस्तो सुकै पढे नलेखेको मान्छेले पनि त्यति कुरा नर्मली कुरा यो यस्तो कुराहरू बुझ्नुपर्ने हो। अब हाम्रो ओली बाहरू यिनीहरूले बुझ्दैनन्। यसो सुन्नुहोस्
अहिले दिउँसोको समय 3 बजिरहेको छ, अब तपाईँ सपिङ गरेर आउनुहुन्छ होला, पैसा सेभ हुन्छ होला।
म अब यहाँ हेर्नुहोस्, म जो मेरो बिजनेस जोरपाटी वाटर ट्याङ्करको बिजनेस छ।
हजुर
हेर्नुहोस्, वाटर ट्याङ्कर अब अहिले अब त्यही हो, अब यहाँ काचा कुचो कहिले के भन्छ मेलम्ची सेलम्ची भन्छ, अब त्यही अब आफू लागिहाल्यो, त्यही लाइनमा लाग्यो, एउटा केही साथी सङ्गतबाट एउटा लाइनमा लाग्यो, अब त्यो व्यवसाय गरिरहेको छु। अब त्यहीमा नै अहिले छैन। अब बच्चा बच्चीलाई यसो घुमाउन ल्याएर आउँ। अब यो भनेको काठमाडौँ भनेको नि हाम्रै होइन, गाउँ भनेको नि हाम्रै होइन, यो नेपाल अधिराज्य भए त हाम्रो हक अधिकार हो नि त।
हो,
हामी प्राणी हो, तपाईँ काठमाडौँ होस्, तपाईँ दोलखाको होस्, तपाईँ रामेछापको होस्, तपाईँ झापाको होस्, तर प्राणी त प्राणी एउटै मानव त हो नि।
जनतालाई सेवा दिइरहेको बेला प्रधानमन्त्रीलाई टाउको दुखाइ किन भन्छ
सेवा दिनु पर्यो। त्यो ठाउँमा बसेर त्यसलाई झापाबाट आएर त्यो ठाउँमा बसेर त्यसले के गर्यो? त्यो झापामा त्यसको पहिला कति विकट ठाउँ थियो होला, के गर्थ्यो होला, के गर्थ्यो होला? अरू जनताहरूलाई अरू अरू जिल्लामा गएर त्यसले हेरेको छ,
भनेपछि उहाँले विकास गरेन,
केही गरेको छैन, मागको केही मारेको छैन।
चारचोटि प्रधानमन्त्री बने त।
त्यति यसले गर्ने जति नै म 8 क्लास पास गरेँ मान्छेले, त्यसले गर्ने जति नै विकास म त्यसको भन्दा डबल विकास म गरेर देखाइदिन्थेँ। म यदि त्यो ठाउँमा भइदिएको, मेरो मन सफा छ, मलाई त्यो छैन, मलाई खाना लाउनलाई हेर्नुहोस्।
तर तपाईँ आफै सोच्नुहोस्, जनताले यदि भोट नदिएको भए त उहाँले चारचोटि प्रधानमन्त्री बन्नु।
अरे यार, भोट जनताले दिएको हो भने तपाईँ यो भ्रममा जनताले भोट दिएको होइन, उनीहरूलाई कार्यकर्ताले भोट दिएको हो।
मासु भातमा बिक्या हो
एमालेको कार्यकर्ताले एमाले दिने हो, काङ्ग्रेसको कार्यकर्ताले काङ्ग्रेसले दिने हो, तपाईँको अर्को कार्यकर्ताले अर्कोले दिने। यहाँ कोही छैनन् अरू। अब यी बालबच्चाहरू, पढ्ने स्टुडेन्टहरू, अनि यो हामी जस्तो अब बाध्यता 2-4 वर्ष साथी कर्जा गरेर बसेर आयो बाध्य, उनीहरूको त मासु भात दिँदैन, मासु भात दिन्छ नि कार्यकर्तालाई कि एक दिन भने उनीहरूको जबसम्म भोट नआउँछ, चुनाव नहुँदैसम्म त्यो कार्यकर्ताहरू पालेर राखेका हुन्छन्।
भनेपछि मासु भातमा बिक्ने भोट दिने भन्ने तपाईँको भनाइ
तपाईँको हरेक हरेक वडामा एउटा एउटा वडा अध्यक्षलेसम्म 50 जना केटाहरू पालेर बाँचेको हुन्छ।
भनेपछि बालेनको प्रगतिमा देख्न नसकेको हो।
बालेनको प्रगतिमा एकदम देख्न नसकेको, त्यो बालेनलाई जो मान्छेले नराम्रो भन्छ नि, त्यो मुला त्यो मानवै होइन, मानवै होइन, त्यो किरा परेर मर्छ, त्यो त्यसको आत्मा त्यसको उनै छैन क्या। त्यो सतीले सरापे देश भन्छन् नि, त्यही हो क्या।
त्यही नै गरेर छोड्छ, यिनीहरू गद्दार हुन्। हेर्नुहोस्,
अन्तिममा जाँदा जाँदै बालेनलाई के सुझाव दिनुहुन्छ? गुनासो गुनासो
अन्तिममा जाँदा जाँदा यो देशमा हाम्रो केही पनि हुँदैन। उयो जुन अब यो अब हाम्रो धर्मगुरुहरू अरू अरू भन्छन्, अब यो हुँदै जाने यस्तै पृथ्वी यसरी नै जाने हो। हेर्नुहोस्, हुनेवाला केही छैन, यिनीहरूले गर्दैनन्, माको मार्दैन। बङ्गलादेशको गर्ने हालत पनि त्यो पनि हामीसँग क्षमता छैन, किनभने छँदै छैन हामी जनतै सबै कार्यकर्ता हो।
कार्यकर्ता छन् रे।
अनि 50 जना गरेर त तिनीहरूलाई सक्दैन, उनीहरूकै कार्यकर्ता 100 जना हुन्छ नि त, हामीलाई पिट्लान् भन्नु, भोलि ब्ल्याकमेल गर्ला भन्नु, हामी त केही छैन। हेर्नुहोस्, न पुलिसको पावर, न पैसाको पावर, न केही छ। हामीले केही गर्न सक्दैन, बोल्ने मान्छेले केही गर्न सक्दैन यहाँ, त्यो गर्न सक्ने मान्छेले गरिदिँदैनन्। हेर्नुहोस्, त्यही भएर यो सोसकी यो छ, यो नहुन्जेलसम्म हामीलाई यस्तै हो दुःख झमेला। हेर्नुहोस्, यति नै।
त्यही जनताको यही रिसले अब त हामीले बङ्गलादेश जस्तै खेदाउनुपर्छ भन्छन्।
होइन, म जस्तो जनता जुन अहिलेसम्म पार्टीको म झोला बोकेर हिँडेको छैन, म जस्तो जनताले सोच्ने भनेको सही के हो गलत के हो यति मात्रै सोच्ने। मानव भने त्यो हो धर्म, त्यो निभाउनुहोस् पहिला, अनि अरू गर्नुहोस् क्या। तपाईँ पहिला मानवतै छैन तपाईँको मनमा भने तपाईँ मन्त्री भएर के घया गर्छ, केही गर्दैन।
तपाईँले भन्दै गर्दा हो तपाईँले भन्दै गर्दा तपाईँले सुनिरहेको पछाडिबाट तपाईँले साथ दिँदै हुनुहुन्छ,
हेर्नुहोस्, अरे यार सही कुन बाटो हिँड्नुहोस्। तपाईँलाई भोलि तपाईँ म चाहे गए गुज्रेको होस्, म भोलि बाइक नचढेर म भारी बोकेर हिँडेको छु भने मेरो आत्मा सही छ भने नि सही मान्छेलाई जसले साथ दिन्छ। हेर्नुहोस्, मानवता हो भने साथ दिन्छ, मानवता छैन भने त्यसमा त्यसले त्यो राक्षस हो।
सहीले सही भन्नुपर्छ।
त्यो मुला ऊ बेला नै भगवान् पालामा मुला लखडेर जङ्गल पुरा अमेरिका जङ्गल छोडेर आएका भन्थे अहिले पनि कुनै कुनैले। अब त्यो अहिले लास्टमा हुने पनि त्यही हो, गर्ने केही सक्दैन। अमेरिकाले पनि केही गर्छ नि। हेर्नुहोस्, बाँच्ने जनता सत्ययुगमा बाँच्ने जनता यो देशमा पनि बाँच्छन्। हेर्नुहोस्, यो भने शिर हो, शिरमा बस्न छोडेर मान्छे अहिले अमेरिका अमेरिका भन्छ। नेपाली मुला अमेरिका जान पायो भने 50 लाख, मलाई अमेरिकाले 1 करोड दियो भने म अमेरिका जान्न ल। हेर्नुहोस्, यति च्यालेन्ज छ मसँग, म जान्न। म माटो खोतालेर बरु काठमाडौँमा खान सकिनँ भने मेरो गाउँमा जग्गा छ, खोतालेर आलु रोपेर भने म आलु खाएर 6 महिना आलु खाएर भने बस्छु, तर म अमेरिका जान्न। त्यो हुन पऱ्यो नि मान्छे।
तर उहाँ सरकारमा बसेका उहाँहरू त खुसी हुनुहुन्न, बरु जाओस् विदेश जाओस्, रेमिटेन्स पठाओस्।
उनीहरूले त अमेरिका पठाउने हो, अस्ट्रेलिया पठाउने, जापान पठाउने, अझ यतिजना माग्यो भनेर उनीहरूले नै एडभर्टाइज निकालेर दुनियाँ गरेर उनीहरूकै एजेन्ट हुन्छ, उनीहरूकै पैसा खाने पनि उनीहरू, मेन पावर नि खोल्ने उनीहरू, सबै उहाँ सेटिङ गराउने नि उनीहरू, मैले यतिजना काम पठाउ सबै उनीहरू नै हुन्छन्। हामीले गर्ने केही होइन। हाम्रो त तपाईँको दाइ एक ठाउँमा गएर खाडी काम गर्नु 5 लाख कमाउनु भएको छ, ए भाइ म जापान जानु पऱ्यो भने भाइलाई 5 लाख हाल्यो, त्यो उसले बिचरा साउदीमा कमाएको पैसा त्यसरी त्यसरी त्यो जति कमायो बाहिरबाट ल्यायो त्यति।
उहाँहरू त खुसी हुनुहुन्छ, तपाईँहरू विदेश जाँदा रेमिटेन्स आइरहेछ नि त, उहाँहरू पेट पालिरहेछ त।
अरे यार रेमिटेन्स आउने यिनीहरूले बनाएको हो नि त। यिनीहरूलाई गर्ने बानी होइन क्या, तान लिने बानी भयो क्या। गर्ने मानेर म केही गर्छु र कमाउँछु भन्ने होइन कि म त्यसबाट तपाईँबाट मैले यो क्यामेरा किनी ल मानिलिउँ, क्यामेरा मैले 500मा किनिलिएँ, मैले 100 रुपियाँ 600 रुपियाँ पाएँ भने म यही बेचिदिन्छु। अब काम गर्न जान्छु, त्यो कमिसनमा चल्ने भयो। हरेक कुरामा बोल्न नि कमिसन लिन्छन् यहाँ मान्छेहरू, बोल्न पनि कमिसन लिन्छन्,
भनेपछि जनतालाई चुस्नसम्म चुसेका छन्।
चुस्नुसम्म सुविधा क्या। अनि के गर्ने भनौँ न, बाँच्नलाई के गर्नु, अरू केही उपाय छ त? अनि कि त आत्महत्या गरेर मर्ने, कि त भने ल यस्तै छ, यो चल्छौँ चल्छ चल्छ बाँच्नु, मर्ने दिन आएपछि मरिहालिन्छ, होइन भने यस्तरी बाँच्ने भन्ने हो। यति नै अहिले यति गरौँ। अब यस्तै हो, सोसाकी देशमा परेको छौँ, हेर्नु सक्छ, तर डराउनु चाहिँ पर्दैन।
हस् हस्
केही हुनेवाला यिनीहरूले माफको केही मार्नेवाला छन्, 2-4 जना मार्लान्, 2-4 हजार मार्लान्, तर जो हो यिनीहरू त्यो भएर जानै पर्छ क्या पछि।
हस् हस्, धन्यवाद।
मैले बुझाएको चाहिँ यति हो है त। हस् ल।
हजुर नमस्ते।
नमस्ते।
यहाँ अस्ति एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीले यो पार्किङको पैसा लिनुपर्छ, यो कुनै महानगरको होइन, तर मेयरले खासमा निःशुल्क गरे हो नि त। यदि यहाँको पार्किङ अहिले निःशुल्क छ, यदि अहिले पार्किङको पैसा लियो भने, धरहराको पार्किङको पैसा लियो भने तपाईँलाई कस्तो लाग्छ? तपाईँ खुसी हुनुहुन्छ?
अभियसली अब म त अब यहाँनिर अहिले फर्स्ट टाइम हो मैले पार्किङ गर्न आएको चाहिँ, अब यहाँनिर फ्री गरेको छ भनेर अलरेडी मैले सुनेको थिएँ नि त बालेनले, त्यही भएर म अहिले आएँ।
हो
अब यो चाहिँ फेरि चेन्ज गर्न लागेको छ, स्थगित गर्न लागेको हो भने चाहिँ यो चाहिँ मेरो लागि चाहिँ एज अ मतलब हामी अब सवारी चलाउने मान्छेहरूलाई चाहिँ राम्रो होइन, because यहाँनिर जस्तै म अहिले काठमाडौँ मल जानु लाग्यो होइन, अब यहाँनिर चाहिँ एकदम भिड छ नि त, अनि अब यहाँ आएपछि चाहिँ अलिक इजी रहेछ, अनि त्यही भएर अब यहीँ गरौँ भनेर आएँ।
हो हो,
अब भोलि गएर अब हामी तिर्न सक्ने मान्छेहरूलाई त ठिकै हो, तर सार्वजनिक सबै जनताको हिसाबले सोच्ने हो भने चाहिँ एकदम राम्रो होइन, because अब एज अ मेयर बालेनले केही सोचेर नै यो फ्री बना होला नि त,
त्यही त। अहिले त जनताले फ्री पाइरहनु, उहाँलाई फेरि टाउको दुखाइ किन हो?
किन टाउको दुखाइ किन होइन, अब अलरेडी बनाइसकेको नियम बनाइसकेको चिजहरूलाई फेरि अब के हिसाबले गरे हो होइन, त्यो चाहिँ I don't know, तर एज अ ऊ चाहिँ म चाहिँ ह्याप्पी हुँदैन।
भनेपछि बालेनले गरेको काम तपाईँलाई राम्रो छ।
बालेनलाई त एज अ सपोर्ट
के भन्नुहुन्छ, बालेनले गरेको कामहरू थाहा छ अलिअलि?
बालेनले काम लाइक यही फोहोरहरू यताउता, एन्ड then अहिले अब फुटपाथहरूमा पनि उ गर्यो, अनि जस्ट राम्रै काम गरिरहेको छ।
हो, फुटपाथहरू।
And then as a youth I always support him होइन।
यहाँ शङ्का कहाँनिर छ भन्दाखेरि यदि पार्किङको पैसा लियो भने त्यो पैसा सरकारको ढुकुटीमा जान्छ कि जाँदैन भन्ने शङ्का छ क्या। त्यो जान्छ, अब त्यो त ठेकदारहरूले पाउने होला, किनभने त्यो न्यु रोडको पहिलाको बाटोहरूमा पनि ठेकदारहरू थियो, त्यो भएर बालेनलाई मन नपरेर हटाएको हो।
ए अह हजुर
त्यो त राम्रो होइन नि त, होइन?
हजुर हजुर
यो त एकदम सरासर गलत हो, होइन?
हो।
तपाईँलाई अब प्रधानमन्त्री ओलीले गरेको विकासलाई कसरी हेर्नुहुन्छ? खुसी हुनुहुन्छ?
मलाई
चारचोटि प्रधानमन्त्री बनिसक्नुभयो
चारचोटि बनिसक्नुभयो, मलाई त्यो थाहा छ होइन। त्यो त अभियसली राम्रो चिज होइन। अब 5 सालको एउटा कार्य ऊ हुन्छ होइन।
हो,
अब ऊ अब 5 वर्षमा 5 चोटि नै उनीहरूको चुनाव हुन्छ, यताउता हुन्छ, त्यो राम्रो होइन। तर बालेनको चिजहरूलाई चाहिँ ऊ नगर्दै हुन्थ्यो। र यो म स्पेसली यो धरहराको कुरा गर्छु, यो चाहिँ मतलब यो चाहिँ चेन्ज नभइदियो हुन्थ्यो। अब यो अलरेडी नि शुल्क छ भने नि शुल्क नै गरिदियो हुन्थ्यो। अब भोलि गएर यहाँको पैसा ढुकुटीमा जान्छ कि जाँदैन त्यो त उनीहरू राजनीतिको बिचभित्रको कुरा हो, त्यो हामी बोल्न मिल्दैन, किनकि थाहा पनि छैन मलाई त्यो चिजहरूमा होइन।
होइन? यदि पैसा लियो भने त्यो पनि एउटा प्रश्न उठ्छ नि त, त्यो पैसा कहाँ जान्छ?
हो, त्यो प्रश्न आउँछ, त्यो एकदम ट्रान्सप्यारेन्ट हुनु पऱ्यो, के गर्नुलाई हो उनीहरूले, उसले राम्रो एउटा रिजन दिएर होइन, भोलि गएर राम्रो हुन्छ, यहाँबाट उठाएर ट्याक्स गरेर उ गरेर पैसा आउँछ सरकारलाई जान्छ भने राम्रो, तर भोलि गएर यहाँबाट पनि भित्र चलखेल गरेर उ गर्ने भने चाहिँ त्यो चाहिँ राम्रो होइन। अलरेडी यहाँ निःशुल्कमा सबैलाई इजी भइरहेछ होइन, because यो सार्वजनिक एरिया पनि हो, त्यही भएर अब आएर न त्यो बाहेक अरू लागि त
बालेनलाई अन्तिममा सुझाव केही गुनासो भन्नुहुन्छ?
बालेनलाई मैले के भन्ने होइन, ऊ अलरेडी इन्जिनियर अनि एकदम एकदम हाम्रो लाइक एउटा होप निक्लेर बनेर उ गर्नु भएको छ।
उहाँ आफै इन्जिनियर हो,
अहिले जे पनि काम गरिरहनु भएको छ त्यसको लागि हामी अलवेज सपोर्टमा छौँ र यस्तै राम्रो गर्दै जानु
उहाँ प्रधानमन्त्री भएको तपाईँ हेर्न मन छ?
हेर्न मन छ मलाई।
पहिला I love you KP, I love you KP बा भन्नुहुन्थ्यो, अहिले I love you Balen Shah भन्छन् कि, तपाईँ के भन्नुहुन्छ?
I love his work. What he is doing is a great job. So I wish he will. I can see him as a prime minister in future. Yeah, best of luck.
हस्, धन्यवाद।
Thank you. Thank you.